Friendly match, Nepal. Nepal.
देशको खेल भएको छ, त्यसको आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर बङ्गलादेशी टिमका साथीहरूलाई टिजे रेफ्रीले not kind of unity and unity. It gives us unity between both countries, harmonization between both countries. Take easy and thank you, welcome to Nepal. र वास्तवमा आज अत्यन्त राम्रो खेलको आयोजना भएको छ। म साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर आयोजक साथीहरूलाई, रेफ्रीको भूमिका खेल्नुभएका मित्रलाई र लाइन्सम्यानको भूमिका खेल्नुभएका मित्रलाई, सम्पूर्ण volleyball प्रेमी साथीहरूलाई म धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आज Nepal र Bangladesh बिचको जुन एउटा मैत्रीपूर्ण खेल भएको छ, यो अत्यन्त अनुशासित खेल भएको छ, यसका लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। खेलका महत्त्वका सन्दर्भमा मैले धेरै बताइरहनु पर्दैन। तपाईँहरू लामो समयसम्म खेलमा आबद्ध हुनुहुन्छ, त्यसले अनुशासन सिकाउँछ र वास्तवमा यसले अनुशासनका साथ अब यो मुलुकमा खेलका माध्यमबाट कसरी विकास हुन सक्छ भनेर एउटा ठुलो lesson पनि हामीलाई प्राप्त भएको छ। मैले सुने हाम्रो सचिवजीकै पहलमा नेपालमा volleyball खेललाई राष्ट्रिय खेलको रूपमा घोषणा भएको छ। यो सम्पूर्ण volleyball खेलाडीको लागि खुसीको कुरा हो। यो खुसीको क्षणमा हाम्रो Nepali खेलाडीहरूले Malaysia गएर क्षेत्रीय एसियाको volleyball कम्पिटिसनमा पनि तपाईँले उत्कृष्ट गर्नुभयो, त्यसको तेर्सो पोजिसनमा तपाईँहरू आउनुभयो। त्यसका लागि पनि क्षेत्रीय एसियामा तेर्सो position, Nepal गएर त्यसमा आउनु पनि ठुलो कुरा हो।
25-23,
र Nepal सरकारले तपाईँलाई उच्च सम्मान गर्दै सबभन्दा ठुलो धनराशि 1-1 lakh रुपियाँको पुरस्कार पनि दिएको छ।
20-25, 25-22।
यसले तपाईँलाई Nepal सरकारले पैसा मात्र होइन, तपाईँलाई पहिचान गरिदिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको पनि तपाईँको पहिचान भएको छ र धेरै साथीहरू व्यावसायिक रूपले अन्य सङ्गठनको पनि काम गर्नुहुन्छ। त्यस्ता आधारमार्फत व्यावसायिक रूपमा तपाईँहरू चाहिँ उपस्थित हुनुहोस् र आउँदा दिनहरूमा नेपालको volleyball विकासमा तपाईँको ठुलो हात होला र तपाईँलाई सम्मान जुन गरियो, यो सम्मानले भोलिका पिँढीले पनि केही तपाईँहरूसँग आशा गरेको छ। मैले पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, कमसेकम तपाईँले भलिबलमै आफ्नो जीवन बिताउनु होला र तपाईँले जुन जुन सङ्गठनमा हुनुहुन्छ त्यसबाट कारोबार पनि हुन्छ, काम पनि गर्नुहोला र भलिबललाई चाहिँ नबिर्सिनु होला, किनभने आजको क्षणमा राष्ट्रले तपाईँलाई सम्मान गरेको छ। यो ठुलो सम्मान हो, यसलाई तपाईँले अत्यन्त सकारात्मक हिसाबले लिनुहोला भन्ने म तपाईँलाई अनुरोध गर्न पनि चाहन्छु। र Nepal सरकारले खेलकुदको विकासका लागि 2065 सालदेखि नै खेलकुद मन्त्रालयको हिसाबले स्थापना गरेको छ। खेलकुदका मार्फतबाट एउटा स्वस्थ राजनीति उपलब्ध गर्न सकियोस्, खेलकुदका मार्फतबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउन सकियोस् भन्नका लागि नेपालले ठुलो धनराशि पनि खर्च गरेको छ। राष्ट्रिय खेलकुद परिषदका मार्फतबाट धेरै खेलहरूको आयोजना राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, south Asian स्तरमा हामीले खेल खेलिरहेका छौँ र आज भलिबलले साँच्चै नै एउटा उत्कृष्टताको एउटा नमुना परिचय नेपाललाई दिएको छ। म पुनः तपाईँलाई धन्यवाद दिँदै विशेष गरेर बङ्गलादेशका मित्रहरू जो टाढाबाट आउनुभयो उहाँलाई once again thank you very much र उहाँहरूलाई चाहिँ म धन्यवाद दिँदै फेरि पनि Nepal र Bangladesh बिचको दुई देशको सम्बन्ध हाम्रो गहिरो छ र धेरै कुराहरूदेखि हाम्रो दुई देशको सम्बन्ध पनि छ। तर खेलाडीको स्तरमा, जनजनको स्तरमा यो मित्रता कायम भएको अवस्थामा दुई देशको सम्बन्ध अझ प्रगाढ हुनेछ भन्ने म आशा राख्दछु। र यो हारजितको कुरो होइन, it's a friendly match र तपाईँहरू आउनुभयो नेपालमा, म तपाईँलाई स्वागत गर्न चाहन्छु र हाम्रो आतिथ्य स्वीकार गरेर तपाईँहरू आउनुभएको छ। फेरि पनि तपाईँलाई स्वागत गर्दै आउँदा दिनमा Nepal र बङ्गलादेशको बिचको सम्बन्ध तपाईँहरू खेलाडी मार्फत।
Purnam Kumar Kobin GC, Kobin GC. Satyaram Disulu,
ओहो, जय हो, बधाई छ है।
Dhiraj Kunwar, Janam Sahu,
Narendra Giri, Bhairab Bahadur Pant, Haribahadur Adhikari, Deepak Joshi, Rajkumar Niraula, Raju Sherchan, Lokendra Giri, Ishwar, Assistant Coach, Kajal Bahadur Bhandari.
धेरै धेरै बधाई छ एकदमै।
We have another player, Said Al Jabir.
Ali. Excuse me, do you like Yes, thank you.
Said Atikur. Said Atikur. Mohammad Sohail Rana.
Captain, you like cricket? Yes, sir. We all are Nepali and Bangladeshi. We are friends. We are
We have Mohammad Rashid KM.